एक्लो हुने डर चाहिँ मलाई सधैँ हुन्थ्यो क्या। अनि कसैले त अब यो शब्द प्रयोग गर्नु होला, मिल्ला नमिल्ला होइन, छ्या कस्तो हिजडा जस्तो त्यो खालको छक्का, त्यो खालको वर्डहरू त एक के ल म छक्का हो, म हिजडा हो भने चाहिँ त्यसको अर्थ तपाईँले मलाई सम्झाइदिनुहोस् न पहिला। आफूलाई कोठामा बन्द गऱ्यो होला अथवा कुनै टाइममा त यस्तो दिन पनि आयो होइन, लाइक I don't know, त्यो अब त्यो शब्द प्रयोग गर्दा मिल्छ कि मिल्दैन, म सुसाइड गर्नसम्म पुगे मान्छे हो कि। म को हो, म कुन प्रकृतिको व्यक्ति हो भनेर खोज्नलाई नै मलाई पहिला कुरा धेरै नै समय लाग्यो। त्यो टाइममा त दिदी मेरो लागि भगवान् नै हुनुभयो क्या। के भन्नुभयो भन्दाखेरि त जे भए पनि त मेरो घरको सदस्य, त मेरो बहिनी होस्
होइन, त्यो सबैजना तपाईँसँग हुनुहुन्छ। तपाईँको आफ्नो चाहिँ को हुनुहुन्छ त? चाहिएला नि आफूलाई पनि साथी चाहिएला, पार्टनर चाहिएला।
र मलाई भ्रममा बाँच्न चाहिँ छैन। र त्यो कुरालाई लिएर अगाडि बढ्नुहोस् जसले तपाईँलाई चाहिँ पुस गर्छ र अगाडि बढ्नलाई जहिले पनि हौसला प्रदान गर्छ। सर्टेन टाइमको लागि चाहिँ या they are acceptable, तर त्यो सके पछाडि चाहिँ भाडमे जाए कि अपना काम बनता भाडमे जाए जनता टाइपको व्यवहारहरू चाहिँ हुन्छ क्या।
देह व्यापारमा लागिरहनु परेको छ, त्यसको समाधान के होला र किन लागिरहनु परेको छ यति धेरै?
बाटोमा सबैजना उभिन्छ, हिँड्छ, त्यहाँ पुरुष यौनकर्मी पनि छन्, महिला यौनकर्मी पनि छन्, तेस्रो लिङ्गी यौनकर्मी पनि छन्। हाम्रो समुदायको साथी चाहिँ टाढाबाट देखिन्छ क्या। अनि त्यो देख्ने बित्तिकै, एउटालाई देख्ने बित्तिकै सबैजना त्यही हो भनेर सोध्छन् क्या, which is very रङ। कसैले पनि सोध्दैन कि मदनजी तिमीलाई कस्तो छ भनेर, कसैले सोधोस् न हामीलाई। मर्नुभन्दा त बौलो नै निको होइन र, न घरकोले साथ दिन्छ, कसैलाई दुःख पीडा भयो भने ताले पिट्छ। जजमेन्ट पनि कस्तो हुनुपर्छ भन्दाखेरि हेल्दी होस् क्या, जसले मान्छेको जीवनलाई चेन्ज गर्न एउटा ठाउँ दियोस्। शादी के दिन में बाजे ढोलकिया, सुना ए सखिया ना, दुल्हा के सिर पे बादल मौरिया, सुना ए सखिया ना।
अब के
ब्लेसिङ्स हो के उसको करियर राम्रो होस् क्या, म त्यही भन्छु।
राम्रो चिज के हो त?
खुसी बाँचोस् जिन्दगी, त्यही त
खुसीले बाँचोस्, त्यही हो।
हामी रोलमै छौँ है।
या
मान्छेले बाँच्नु भने खोज्ने भनेको खुसी नै त हो सर।
ल, अहिले खुसी चाहिँ केले मिल्दो रहेछ?
खुसी सन्तुष्ट चाहिँ हुन सक्नु पर्यो।
इनोसेन्स।
इन अ सेन्स अब तपाईँसँग केही कुरा छ भने त्यो कुरालाई राम्रोसँग मिलाएर म्यानेज गरेर त्यही कुरालाई लिएर अगाडि बढ्नुहोस् कि त्यो दायाँ बायाँ त्यो चारैतिर कुरा सोच्नु भयो भने चाहिँ त्यो एकदम हार्मफुल हुन्छ।
अब यहाँ दुवैजनासँग क्यामेरा अन गरेर मेरो पहिलो संवाद हो होइन। अनि स्टुडियो बाहिर पनि मैले धेरै पछाडि गफ गर्दैछु बसेर, अनि मलाई स्टुडियो बाहिरका अन्तर्वार्ताहरूलाई त्यो माहौल, त्यो मुड मिलाउन एकछिन टाइम लाग्छ कि।
हजुर हजुर,
आफ्नो ठाउँ भने आफ्नो ठाउँ हो नि त, यो त अरूको ठाउँमा आएर हामी बसिरहेछौँ नि त। अरू कसैले बिल्डिङ बनाएको छ, अरू कसैले भाडा तिरिराखेको छ, अरू कसैले सोफा किनिराखेको छ होइन। त्यो ठाउँमा मलाई अलिकति मुड बनाउनलाई टाइम लाग्छ र त्यो मुड बनाइरहेको छु म खास गफमा होइन। यहाँ दुवैजनालाई शुभकामना, सम्मान र प्रेमसहित स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब म त अस्ति यहाँहरूको इभेन्ट गर्दा पनि भन्न मन लागेको थियो, तर त्यो दिन खासै भन्ने त्यति धेरै माहौल मिलेन। म तपाईँहरूसँग संवाद गर्दा, तपाईँहरूका कार्यक्रम सञ्चालन गर्दा पनि आफूलाई सौभाग्यशाली नै महसुस गरिराखेको छु, किनभने तपाईँले एउटा यस्तो कथालाई संसारभरि चिनाइरहनु भएको छ। सानो कथा हुन सक्ला, तर त्यसको प्रस्तुतिलाई संसारले हेरिराखेको छ यति बेला। सो तपाईँहरूको समूहसँग जोडिन पाएर, गफ गर्न पाएर म अत्यन्तै सौभाग्यशाली छु। I hope तपाईँहरूलाई पनि खुसी मिलिराखेको छ होला संवाद गरेर।
एकदम हामी सबैजना भनेको यो फिल्म भनेकै हो के हो भने जोडिनलाई हामी सबैजना।
एकदमै।
अनि यो फिल्मको थ्रु नै कतिवटा ठुलो फ्यामिली बनेको छ कि फिल्मले नै सबैलाई जोडाउँछ पनि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सपेक्टिभबाट चाहिँ।
पहिला कुरा त म अस्तिको म्युजिकल ट्रेलर जुन हाम्रो लन्च भयो नि, त्यो दिनबाट म तपाईँसँग एकदम इम्प्रेस भएको कि किन भन्दाखेरि the way how you talk, the way how you people like connect कसरी गर्ने भन्ने त्यो वेबाट म एकदम इम्प्रेस भएको।
Thank you.
अनि अर्को कुरा अभियसली यो क्षेत्रमा म जम्प गर्दाखेरि मैले अर्को फ्यामिली पनि पाएँ भने चाहिँ मलाई एकदमै महसुस हुन्छ।
त्यसो भए आजका संवाद नि अब तपाईँले कति धेरै गफ गरिसक्नुभयो, दर्शकले अनुभूति पनि गरिसक्नुभयो, प्रचार सामग्रीहरू पनि हेरिसक्नुभयो, तपाईँहरू तिनीहरू लिएर आउँदै हुनुहुन्छ। एलिफेन्ट इन the फग त तपाईँहरूको यो संसारभरि चिनाउने नाम हो, तर नेपालमा चाहिँ तिनीहरू हो यसको नाम होइन। तिनीहरू, हामीहरू, उनीहरू सबै एक हो, तर तिनीहरू, हामीहरू, उनीहरूलाई यो समाजले एक बनेर स्वीकार्न कति गाह्रो सहज छ?
दिमाग चलाउने हो भने चाहिँ पक्कै पनि गाह्रो छ, तर यदि मनबाट सोच्ने हो भने चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन। मन हुनुपर्छ, सफा हुनुपर्छ, सहज तरिकाले लिन सक्नुपर्छ, सबै कुरा सुन्दर छ नि। अब बगैँचामा पनि त विभिन्न थरीका फुलहरू छन् नि, कसैलाई कोही मन पर्ला, कसैलाई कुनै मन पर्ला, त्यो आफ्नो चोइस पनि होला, तर त्यो बगैँचाको फुलहरू त कति सुन्दर देखिन्छ नि होइन र? त्यो हुनुपर्छ क्या।
विभिन्न प्रकारको हुनसक्छ त्यो फुलहरू, तर निस्केको भनेको त त्यही जमिनबाटै मुनिबाटै हो।
अनि
एउटै जरा होला, जराहरू पनि कति डिफ्रेन्ट हुन्छ तल मुनि त होइन, तर कनेक्ट त एउटैबाट हुन्छ नि त।
माटो।
म अब त्यो इभेन्ट गर्दा पनि सञ्जय अलि इमोसनल हुनुभएको थियो होइन? म खासै त्यति धेरै इमोसनल अन्तर्वार्ता गर्न त मजा लाग्दैन, नहोस् अथवा होस् के हो मलाई चाह जे हुन्छ हुन्छ विथ the flow. फेरि म त्यति धेरै पूर्ण तयारीको साथमा गफ गर्न म रुचाउँदिनँ कि लेखेर पोइन्ट बाई पोइन्ट यो भनेर फेरि बगैँचामा फुलहरू फुले त्यस पछाडि एकैचोटि हामी कान्छमा पुग्यौँ वाला कन्भर्सेसन मलाई मजा लाग्दैन कि। अब त फुल फुल्नलाई त मलजल हुनु पऱ्यो, पानी हाल्नु पऱ्यो, मलाई ती सबै संवादहरू गर्न मनपर्छ।
चाहिन्छ।
एक त जुन प्रकारको हामी कथा भनिरहेका छौँ त्यो आफैमा हाम्रो चलचित्र क्षेत्रमा बल्ल बल्ल स्वीकारोक्ति हुन थालेको कथा हो। अर्को जुन भूगोलबाट तपाईँ बिलङ गर्नुहुन्छ त्यो भूगोललाई पनि बिस्तारै बिस्तारै स्वीकारोक्ति गर्दै गरेको मेन स्ट्रिम कलाकारिता क्षेत्र हो। तपाईँसँग दुवैवटा नौलो र च्यालेन्जिङ एक्सपिरियन्सहरू थियो होला यो सिनेमा सँगसँगै होइन?
एकदम एकदम
एउटा तपाईँको भूगोल, परिवेश, तपाईँको टोनको स्वीकारोक्ति, अर्को जुन कथा हामी भन्दैछौँ त्यसको स्वीकारोक्ति, कस्तो भयो अनुभूति?
एकदमै एकदमै त्यो के भन्ने त्यसले नौलो पनि भन्ने अनि एक्सेप्टेन्स पनि भन्ने त्यसले, त्यो मेरो अनुभूति। म आएको पनि त्यहाँ मधेसबाटै हो। मेरो त्यो बोलीचालीले सुरु सुरुमा चाहिँ एकदम गाह्रो चाहिँ भएको थियो, तर म जतिसँग कनेक्ट भएको छु त्यो कुराहरूले चाहिँ मलाई एउटा फ्यामिली जस्तो चाहिँ बनाएको छ। त्यो फिल चाहिँ हुनुभएको छैन, किनभने मैले थिएटर स्टार्ट गरेँ, थिएटरबाट त्यस्तो कहिले पनि माहौल बनाएको छैन कि त्यो कुराले अनएक्सेप्ट गर्छ भनेर। त्यो कुराले मलाई एक्सेप्ट गरेको मैले I think त्यो माहौलमा त्यति धेरै नगएर पनि होला, जहाँ मैले जति मेकरहरूसँग जति मान्छेहरूसँग कनेक्ट भयो त्यसले गर्दाखेरि चाहिँ जो मलाई स्वीकारिरहेछ। तर टाइम चाहिँ लाग्छ त्यो कुराले अरूको पर्सपेक्टिभबाट, मेरो साइडबाट त छ, तर अरूको पर्सपेक्टिभबाट I think थोरै टाइम चाहिँ लाग्छ। यहाँ म अरूलाई त्यो ब्लेम पनि गर्न मिल्दैन कि म जहाँबाट आएको छु त्यो ठाउँबाट त्यो क्रिएटिभ मान्छेहरू निस्किनु, उनीहरूले बनाउने स्टोरीहरू हुन्छ नि त, त्यसमा कसरी इन्भल्भ गराउँछ त्यो चाहिँ एउटा ब्युटिफुल पार्ट। अनि होल यो प्रोसेस पनि अहिलेदेखि होइन नि त, लङ टाइमबाट हो। सो त्यो एक्सपिरियन्स त्यो मलाई एकदमै परिवार जस्तो फिल भएको छ होल।
पुष्पाजी, हामी संसारभरि नै हामी कम्युनिटीलाई एकदमै लिबरल देशको रूपमा, स्वीकारोक्तिको रूपमा लिन्छौँ जहिले पनि, कानुनको हिसाबले पनि समाजको हिसाबले पनि हेर्दाखेरि सरसर्ती। तर भित्री पाटाका अनुभव अनुभूतिहरू धेरै छन् तपाईँहरूसँग होइन? स्वीकार छ भन्नु र स्वीकारिनु फरक कुरा हो होइन? घृणा कसैले गर्दैन, तर सहज स्वीकारोक्ति पनि कसैले गर्दैन होइन? अनि त्यही कथाहरू भन्दै हुनुहुन्छ तपाईँहरू, अनि त्यहीँबाट बिलङ गर्नुहुन्छ। मलाई आज तपाईँसँग नि अहिले पो हामी यसरी खुल्ला रूपमा बहस गरिराखेका छौँ, तर यो बहस गर्ने तपाईँका खुल्ला शब्दहरू यो समाजमा सुनाउने यात्रा चाहिँ त्यति खुल्ला र सहज थिएन र छैन जस्तो लाग्छ। कस्तो थियो आजकी पुष्पा बन्नको लागि? आज तपाईँ सी हर भनेर प्राउडली आफूलाई चिनाउनुहुन्छ, तर त्यो चिनाउने यात्रा सहज थिएन जस्तो लाग्छ। सुरुवातदेखिका कथाहरूलाई समराइज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ आफूलाई? पहिला त आफू पुष्पा हुनु अगाडि के हुनुहुन्थ्यो?
यो कस्तो गहन शब्द के विषय उठाउनु भयो मदनजी। यो मेरो जिन्दगीको वास्तविकता पनि हो। त्यो जर्नीबाट पुष्पासम्म आइपुग्न सजिलो पक्कै पनि थिएन। सबैभन्दा पहिला कुरा त म को हो भन्ने कुरा नै मलाई त्यो मेरो जीवनमा प्रश्नवाचक चिन्ह थियो क्या। अनि त्यो म को हो, म कुन प्रकृतिको व्यक्ति भनेर खोज्नलाई नै मलाई पहिला कुरा धेरै नै समय लाग्यो। अनि त्यो दौरानमा अब विभिन्न किसिमको भनौँ न एउटा समाजको, परिवारको, साथीभाइको अलिकति एउटा विभेदपूर्ण व्यवहारहरू, अलिकति घृणायुक्त शब्दहरू, अनि त्यस्ता खालका त कति थिए थिए होइन। तर ती कुराहरूलाई चाहिँ कति ठाउँमा इग्नोर पनि गरियो, कति ठाउँमा मैले शब्दले पनि उसलाई ट्याकल गरेँ, अनि कति कुराहरू अब नबोली पनि जितेँ। त्यो सङ्घर्ष गर्दा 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 +2 पढ्दा पढ्दै मैले चाहिँ यो संस्था रहेछ भनेर मैले थाहा पाइसके पछाडि जब म हाम्रो ब्लू डायमन्ड सोसाइटीसँग कनेक्ट भएँ, उहाँहरूको सम्पर्कमा आउन सकेँ, त्यस पछाडि मेरो लैङ्गिक पहिचान यो रहेछ भनेर त्यहाँ म स्पष्ट भएँ। ओके, म स्पष्ट त भएँ, मेरो पहिचान यो रहेछ भनेर। तर अब गाह्रो कस्तो भयो, कहाँनिर भयो भन्दा अब मैले आफ्नो पहिचानलाई चाहिँ कसरी मेरो साथीभाइ, मेरो परिवारलाई भन्ने भन्ने त्यो द्वन्द्व क्या, यति कस्तो त्यो गाह्रो कुराहरू थियो। कसरी भन्ने होला धेरै सोचेँ कि। अनि तर निर्णय चाहिँ लिनै पर्ने थियो। मैले एउटा भनौँ न एउटा सौभाग्य पनि भन्छु म होइन, मैले ठ्याक्कै एउटा कार्यक्रम आयो कि निलिरा समाजबाट आयोजित एउटा सानो फेसन सो, एउटा मिस पिङ्क भन्ने, अनि त्यसमा सहभागी पनि भएँ। अनि त्यो राइट टाइम पनि हो जस्तो लाग्यो मलाई। अनि मैले सहभागी भइसके पछाडि हाम्रो ठ्याक्कै म फर्स्ट रनर अप पनि भएँ। अनि मिडियामा आयो, त्यतिखेर कान्तिपुरको साप्ताहिकमा डङ्गै फोटै आयो। त्यो त सबै ठाउँमा देखियो पुग्यो। पहिला पहिला त अब हामी यो अहिले जस्तो मोबाइलमा फेसबुकमा हेर्ने चलन थिएन, पत्रिका हेरिन्थ्यो। कान्तिपुर भने पछाडि अझ कान्तिपुर दैनिक त सधैँ मान्छेको त्यो रोजाइको विषय हो, साप्ताहिक त हरेक व्यक्तिको घर घरमा पुग्छ। अनि त्यहाँ देखेछन्। अनि त्यो देख्नु पनि मेरो लागि एउटा राम्रो पक्ष भयो। अनि मैले भन्न खोजेको कुरा पनि एकैचोटि संयोग जुर्यो। अनि मैले दिदी भाइ मम्मीलाई राखेँ फ्यामिलीमा, ल है म यस्तो यस्तो हो, म यो प्रकृतिसँग बिलङ गर्छु, I mean म लैङ्गिक पहिचान यो हो, म लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको व्यक्ति हो, तर तपाईँहरूको सन्तान हो है, अब म यसरी आउँदैछु, तपाईँहरूको के छ विचार भनेर मैले चाहिँ स्पष्टै राखिदिएँ।
मेरो लैङ्गिक पहिचान यो हो।
मम्मीलाई चाहिँ अलिकति विश्वास गर्न गाह्रो भयो मम्मीलाई। भाइ र दिदीले कस्तो सहज लिइदियो कि, अझ बढी दिदीले कि, दिदी एकछिन चाहिँ मलाई हेरिरहनु भयो। अनि उहाँलाई के लागेको नि थाहा छैन, त्यो टाइममा त दिदी मेरो लागि भगवान् नै हुनुभयो कि। के भन्नुभयो भन्दाखेरि त जे भए पनि त मेरो घरको सदस्य, त मेरो बहिनी होस्, म चाहिँ एक्सेप्ट गर्छु है तँलाई, त जेसुकै भए पनि तेरो लैङ्गिक पहिचानसँग म जान चाहिनँ, तर म तँलाई स्वीकार्छु, मेरो बहिनी हो भनेर कस्तो सहज तरिकाले भन्नुभयो। अनि भाइलाई पनि अलिक के भन्नु के भन्नु भयो, उसलाई त अलिक गाह्रै पनि भइरहेको थियो, तर पछि चाहिँ बिस्तारै उसले पनि एक्सेप्ट गर्यो। अनि दिदी र भाइको सहयोगले मम्मीलाई कन्भिन्स गर्न खासै गाह्रो भएन। तर पनि त्यो टाइममा चाहिँ डर के भइरहेको थियो भन्दाखेरि, ला कस्तो हुन्छ होला, अब स्वीकार्छ अथवा स्वीकार्दैन, स्वीकारेन भने म के गर्ने होला, म कहाँ, म एक्लै हुन्छु कि, त्यो डर, एक्लो हुने डर चाहिँ मलाई सधैँ हुन्थ्यो क्या। तर संयोग अथवा मेरो कर्म र भाग्य बलियो थियो क्या अरे, मलाई कस्तो राम्रोसँग लिइदिनु भयो क्या, पोजिटिभली नै लिइदिनु भयो। अनि बिस्तारै बिस्तारै युज टु भइसकेपछि मम्मीले पनि अहिले त झन् मलाई मेरो नामै बोलाउनुहुन्छ, पुसु पुसु भन्नुहुन्छ कि मेरो म भन्न चाहिनँ त्यो चाहिँ, सरी सरी।
पहिला नाम के थियो? के थियो भन्नु न।
त्यो मैले एउटा कुरा यस्तो मदनजी, मलाई चाहिँ पास्टमा बाँच्न मन लाग्दैन र म कुनै पनि कुराहरू पास्टमा के भयो भन्नसँग चाहिँ म जोडिन चाहन्न।
जे छ अहिले।
त्यो भयो भने मलाई फेरि अहिले त्यो कुराले प्यानिक एट्याक हुन सक्ला होइन, त्यो भएर म त्यो कुराहरू जान चाहेँ।
तपाईँलाई +2मा चाहिँ जब तपाईँ निलहिरासँग जोडिनु भयो र आफ्नो लैङ्गिक पहिचान थाहा भयो, तर त्योभन्दा अगाडि +2 भनेको र +2 भन्दा अगाडिको भनेको एकदमै प्राइम टिनेजको त्यो सुरुवातको आफ्नो हर्मोनल चेन्जेसहरू आउने समय, आफ्ना इच्छाहरू के हुन् भनेर व्यक्त गर्न मन लाग्ने समय हो नि त, उमेर त्यो हो नि त।
यस यस।
त्यो त तपाईँ जे देखिनुहुन्छ मनबाट त्यो हुनुहुन्न थियो, मनबाट जे हुनुहुन्थ्यो त्यो देखाउन सक्नुहुन्न थियो। त्यो बिचमा तपाईँको समाजसँग द्वन्द्व भयो होला, आफ्नो स्कुल पढेका साथीभाइहरूसँग द्वन्द्व भयो होला, उहाँहरूले प्रयोग गर्ने शब्दहरूसँग द्वन्द्व भयो होला। अझ आजकल त सहज रूपमा सम्बोधन गर्न पनि पाइँदैन जुन शब्दहरूको प्रयोग गरिन्छ होइन। तपाईँ जे हुनुहुन्थ्यो त्यो देखिनुहुन्न थियो, जे देखिनुहुन्थ्यो त्यो हुनुहुन्न थियो। त्यो द्वन्द्वको बिचमा आफूले भोगेका ती दिनहरूले, ती दिन कस्ता थिए र ती दिनले आजको पुष्पालाई कति मजबुत बनाएको छ?
पहिला कुरा त म आफैभित्र नै द्वन्द्व थियो क्या, मैले अघि पनि भनेँ नि, म को हुँ भन्ने कुरा नै स्पष्ट थिएन। अनि त्यही टाइम झन् त्यो टिनेजको बेलामा स्कुल पढ्दै गर्दाखेरि मेरो व्यवहारहरू देखेर कस्तो केटी जस्तो है यो कसैले, अनि कसैले त अब यो शब्द प्रयोग गर्नु होला मिल्ला नमिल्ला होइन, छ्या कस्तो हिजडा जस्तो त्यो खालको त्यो छक्का, त्यो खालको वर्डहरू त एकदमै म्याक्सिमम् युज गरेको हो नि। अनि मलाई के लाग्थ्यो भने त्यो टाइममा पनि म त त्यो होइन नि, जुन तपाईँहरूले अथवा उहाँहरूले प्रयोग गरिराख्नु भएको छ त्यो शब्द त म त्यो मान्छे होइन नि भन्ने मलाई त्यो चाहिँ मेरो मनमा एकदमै द्वन्द्व चल्थ्यो क्या। अनि म जहिले पनि उनीहरूसँग मेरो यो कुरामा विवादै हुन्थ्यो क्या। अनि मैले त्यो टाइममा पनि सोध्थेँ, ल ओके ल म छक्का हो, म हिजडा हो भने चाहिँ त्यसको अर्थ तपाईँले मलाई सम्झाइदिनुहोस् न पहिला, यदि म साँच्चैको हो भने, होइन भने तपाईँले मलाई त्यो शब्द किन प्रयोग गर्नुहुन्छ भनेर म त्यो बेलादेखि पनि झगडा गर्थेँ कि। I think अब त्यो मलाई एक्ज्याक्ट यही हो भनेर त थाहा थिएन, तर पनि त्यो प्रश्न गर्न सक्ने त्यो आँट चाहिँ बेला बेलामा आउँथ्यो। अनि तर कुनै बेलामा चाहिँ म एक्लै गएर कति रुन्थेँ पनि, मलाई त्यो मान्छेले किन भन्यो त्यस्तो भनेर, त्यो खालको त्यो कुराले यति कति रात रोएँ होला, कति दिन मैले आफूलाई कोठामा बन्द गरेँ होला, अथवा कुनै टाइममा त यस्तो दिन पनि आयो होइन, लाइक साँच्चै म यस्तो एक्लै छु कि भगवान् मलाई यस्तो किन एक्लै जन्मायो भनेर म I don't know, त्यो अब त्यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, म सुसाइड गर्नसम्म पुगे मान्छे हो कि, त्यहाँसम्म पुगे हो कि मैले। अनि सरी, म त्यो बाटो पनि रोज्नु खोजेँ कि मदनजी। अनि कस्तो थियो I don't know, त्यो के चिजले रोक्यो। अनि मलाई कस्तो आमाको याद आयो कि म मऱ्यो भने त मेरो आमा एक्लै हुन्छ, कस्तो भयो क्या। मैले त्यो कुरा दिमागबाटै हटाएँ। अनि कहिलेकाहीँ अहिले पनि कहिलेकाहीँ कस्तो डर लाग्छ कि अहिले पनि कति द्वन्द्व छ, कति पीडा छ, कति सङ्घर्ष छ लाइफमा। अहिले यो देखिराख्दै गर्दाखेरिको जुन पुष्पा हो त्यो भित्र पनि एउटा भावना, एउटा मन छ नि होइन, त्यो मन र त्यो भावनालाई मान्छेले बुझ्न नखोज्दा अथवा सपोर्ट गर्न नखोज्दाखेरि कहिलेकाहीँ अहिले पनि डर लाग्छ। अहिले पनि कस्तो त्यो बेला बेलामा ला के हुने हो कि अथवा के होला, कस्तो डर चाहिँ पैदा हुन्छ। अनि त्यसले गर्दाखेरि कति कुराहरू नकारात्मक कुराहरू पनि आउँछ, तर त्यसलाई मैले कसरी कन्ट्रोल गरिरहेको छु भन्दाखेरि होइन, I have to be strong and I can find the way how can I live भनेर कि त्यो एउटा स्ट्रङ मोटिभेसन चाहिँ, सेल्फ मोटिभेसन नभएको भए सायद आज पुष्पा लामा, पुष्पा थिङ लामा भनेर यहाँ हुँदैन थियो होला, मैले यसरी बोल्न सक्दिनँ थिएँ होला। त्यो द्वन्द्व त सधैँ म मरुन्जेलसम्म पनि यो चाहिँ हुन्छ।
यस्तो पनि हो, तपाईँ त्यही बलियो बन्नुभयो र आज धेरैको लागि उदाहरण बन्नुभएको छ। म खासमा यो अल्पसङ्ख्यक अल्पसङ्ख्यक भनिन्छ, सङ्ख्या कतिलाई अल्पसङ्ख्यक भन्ने भन्छु कि म जहिले पनि होइन। यो समाजमा अघि हामीले सुरुमा फुलको कुरा गऱ्यौँ नि, समाज पनि त्यही हो, विभिन्न फुलहरू हुन्छन्। त्यो फुल तपाईँ नेपालमा फुल्नुभयो, अहिले संसारभरि फक्रिरहनु भएको छ। त्यो तपाईँले आफूलाई आफूलाई चिनेर, आफूले आफूलाई स्वीकार गरेर अनि आफ्ना कथाहरू सुनाउन सक्ने भएर तपाईँ फुल्नु भएको। त्यस्ता फुल्न नसकेका फुलहरू त कति छन् कति यो समाजमा। तपाईँहरू त ती फुलहरूको लागि उदाहरण हो। हामी बलियो भयौँ, आफूले आफूलाई स्वीकार्यौँ भने हामी संसारभरि फुल्न सक्छौँ र संसारले स्वीकार्छ भन्ने उदाहरण हो। तपाईँ त्यही बनिरहनुहोस् सधैँ। तपाईँको लागि साथ, सहयोग, माया, हौसला जे जे दिनुपर्ने छ त्यो सधैँ छ। तपाईँ उदाहरण हो त्यसको लागि। I am so proud of you always Pushpa.
Thank you, thank you Madanji. मैले त्यही भने नि मदनजी, मैले हिम्मत हारेको भए म यहाँ आइपुग्दिनँ थिएँ क्या। मेरो एउटा हिम्मतको स्रोत भनेकै मेरो जुन अघि भने दिदी, भाइ, मम्मी होइन, उहाँहरूले त्यो शब्द प्रयोग नगरिदिएको भए गाह्रो हुन्थ्यो होला, मलाई सहज तरिकाले नस्वीकारिदिएको भए मलाई कति गाह्रो हुन्थ्यो होला नि समाजसँग, यो कानुनसँग, राष्ट्रसँग फाइट गर्नलाई होइन। मेरो स्ट्रेन्थ भनेकै मेरो फ्यामिली हो कि फ्यामिलीको जुन मैले माया, सपोर्ट अहिले पनि अब भनौँ न, मेरो अझ फ्यामिली बढ्यो, घरमा बुहारी आइसक्यो, एउटा सानो भदैनी छ होइन, उनीहरूलाई हेरेरै म बाँचिरहेको छु, मलाई खुसी छ, म गर्व गर्छु, हिम्मत आउँछ क्या, केही गर्नुपर्छ र केही राम्रो सोच्नुपर्छ भनेर त्यो चिजहरूले। अनि केही अब जस्तो म अहिले यो क्षेत्रमा आएँ, अब अविनाश होइन, अनुप, आकाङ्क्षाहरू हेर्नु न, मैले कस्तो राम्रो मान्छे पाएँ नि, म उनीहरूलाई देखेर उनीहरूको सङ्गत गरेर अझ मलाई झन् मोर त्यो पावर के फिल हुन्छ कि, एनर्जी आउँछ कि।
एउटा प्रश्न सोध्छु तपाईँलाई अनि म सञ्जयमा जान्छु ल। भाइ छ, बुहारी छ, भदा छ भन्नुभयो नि त, भदैनी छ भन्नुभयो होइन।
भदैनी हजुर।
त्यो त सबैजना त्यो परिवार हो होइन, त्यो सबैजना तपाईँसँग हुनुहुन्छ। तपाईँको आफ्नो चाहिँ को हुनुहुन्छ त? चाहिएला नि आफूलाई पनि साथी चाहिएला, पार्टनर चाहिएला।
यो चाहिँ जहाँ पनि सोधिने प्रश्न। मैले कति, मलाई 4-5 पटक यो क्वेसन आयो क्या, जीवनसाथी अथवा बिहे होइन।
किन आवश्यकता त हुन्छ नि त।
यस्तो हो, आवश्यकता हो, सबैलाई जीवनसाथी चाहिन्छ। मलाई त्यो कुरालाई महत्त्व दिनै मन लाग्दैन क्या। आवश्यक हो मदनजी, अभियसली आवश्यकता हो, तर मेरो जीवनमा चाहिँ त्यो महत्त्व त्यसले दिन्छ जस्तो मलाई लाग्दैन
मैले विवाह गर्नै पर्छ
होइन।
त्यो एउटा
होइन, त्यो हुनै पर्छ भनेको होइन।
एउटा साथी
के अथवा लुकाइरहनु भएको छ भने ठिक छ, उहाँले हेर्नुहुन्छ खुसी हुनुहुन्छ।
छैन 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 छैन
एकछिन बसेर कुनै ठाउँमा होइन कुराहरू सेयर गर्नु।
होइन। यस्तो हो कि सञ्जय, हो, साथीको आवश्यकता सबैलाई हुन्छ होइन, त्यो म बुझ्छु पनि। अब तर कस्तो साथी भन्ने कुरा हो, अब जस्तो मेरो साथीहरू छन् नि, ज्योति छ, भूमिका छ,
ती सबै साथीहरूलाई भन्न नसक्ने कुराहरू, ती सबै साथीहरूसँग हुन नसक्ने संवाद र कुराहरूको लागि पनि त साथी चाहिएला नि।
मैले त्यस्तो बारेमा चाहिँ अहिले धेरै सोचेको छैन। कहिलेकाहीँ होइन, एकदम खुलेर के भन्छ भने कहिलेकाहीँ मनमा चाहिँ आउँछ मदनजी, टु बी अनेस्ट आउँछ, तर फेरि के विचार पनि आउँछ भन्दाखेरि होइन, म यो कुन कुरामा रुमल्लिराखेको छु त, म त एउटा यस्तो मान्छे हो जसले समाज परिवर्तनको लागि आफ्नो र म जस्तो अरू व्यक्तिहरूको, मेरो साथीहरूको अधिकारको लागि लड्नुपर्छ भन्ने मान्छेले नि यस्तो यस्तो कुरामा समय खेर फाल्नु हुँदैन भन्ने पनि मलाई त्यो एकदमै त्यो कुराले पनि मोटिभेट गर्छ। त्यो भएर मैले त्यसमा चाहिँ सोच्न मैले टाइमै दिन भ्याउँदिनँ पनि, चाहदिनँ पनि, किनभने त्यो भनेको भ्रम हो भन्छु कि म, र मलाई भ्रममा बाँच्न चाहिँ छैन। जीवनमा जे कुरा तपाईँसँग छ त्यो कुरामा खुसी हुनुहोस् र त्यो कुरालाई लिएर अगाडि बढ्नुहोस्, जसले तपाईँलाई चाहिँ पुस गर्छ र अगाडि बढ्नलाई जहिले पनि हौसला प्रदान गर्छ। त्यो भनेको पहिला कुरा आफूलाई माया गर्न सिक्नुपर्छ, सक्नुपर्छ। र मैले बुझेको मदनजी, जबसम्म मान्छेले आफूलाई चिन्न र आफूलाई बुझ्न र माया गर्न सक्दैन, हुन त मैले अघि भने म त्यो कन्डिसनमा पुगेँ, तर मलाई के के मायाले रोक्यो होइन, मेरो आमाको मायाले रोक्यो अथवा होइन मैले के गर्नुपर्छ भन्ने मेरो विचार, मेरो भावना पैदा भयो, त्यो कारणले म आज यहाँ छु नि होइन र। त्यो भएको भएर मलाई त्यस्तो कुराहरूमा एक त इन्ट्रेस्ट छैन र मलाई त्यो फजुल समय खेर फालेर मेरो जुन उद्देश्य छ नि यो समुदायप्रतिको एउटा उदाहरणीय बनेर एउटा मोटिभेसन, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा अब आउने युवा पिँढी, हाम्रो समुदायको युवा पिँढी, जेनजी भनौँ न, अहिलेको भाषामा जेनजी समुदायको साथीहरूलाई एउटा राम्रो मोटिभेसन दिनुपर्छ। Thank you.
अब सञ्जय, अब मलाई उहाँसँग यी सबै म खुलेर संवाद गर्न सहज भयो, किनभने उहाँले आफूले आफूलाई सी हर भनेर आइडेन्टिफाई गर्नुहुन्छ होइन। अब तपाईँ यो सबै टिमसँग जोडिनु भएको छ, अब म तपाईँ के भनेर आइडेन्टिफाई गर्नुहुन्छ आफूलाई थाहा छैन नि त मलाई होइन। अब स्ट्रेट भनेर आइडेन्टिफाई गर्नुहुन्छ, हिम भनेर आइडेन्टिफाई गर्नुहुन्छ, अथवा इन जेनरल एउटा मान्छे मात्रै हो भनेर आइडेन्टिफाई गर्नुहुन्छ, के भनेर आइडेन्टिफाई गर्नुहुन्छ यो तपाईँको पर्सनल चोइस हो र त्यो भित्रमा जान पनि मिल्दैन होइन। तर जब पुष्पा यो टिमसँग जोडिनु भयो, कथाहरू सुन्नुभयो, उहाँहरूका भोगाईहरू सुन्नुभयो होला, तपाईँहरू नेपाल होइन कान्समा हिँडेर आइसक्नुभयो, कान्स जस्ता दसौँवटा फिल्म फेस्टिभलहरूमा तपाईँका चलचित्रहरू पुगिरहेका छन्, चलचित्र पुगिरहेका छन् र त्यहाँ I think कथाहरू सुन्नुभयो होला, आफूले देख्नु पनि भयो, अनुभूति पनि गर्नुभयो होला। जब सुन्नुहुन्छ, देख्नुहुन्छ, अनुभूति गर्नुहुन्छ र महसुस गर्नुहुन्छ, कस्तो लाग्छ?
एक्ज्याक्टली के कुरामा चाहिँ?
यी कथाहरूमा जुन पुष्पाले सुनाउनु भयो आफ्ना कथाहरू, यी कथाहरू उहाँ त आज भोकल हुनुहुन्छ, सुनाउन सक्ने ठाउँमा हुनुहुन्छ र हामीले सुनिरहेका छौँ। सुनाउन नसक्ने यस्ता व्यक्तिहरू कति धेरै हुनुहुन्छ, आफ्ना भोगाईहरू सुनाउन नसक्ने।
एकदमै धेरै छ।
यो समाज, यो समुदायमा यस्ता पुष्पा जस्ता हजारौँ मान्छेहरू हुनुहुन्छ। अझ आइडेन्टिफाईको कुरा गर्ने भने त पुष्पाले आफूलाई जुन आइडेन्टिफाई गर्नुहुन्छ त्योभन्दा डिफ्रेन्ट आइडेन्टिफिकेसन बोकेका व्यक्तित्वहरू यो कम्युनिटीमा बिलङ गर्नुहुन्छ।
सहज।
उहाँहरूका आफ्ना कथाहरू छन्, सुन्नुभयो होला, देख्नुभयो होला, अनुभूति गर्नुभयो होला, के लाग्छ?
म जहाँबाट आउँछु खासमा मधेसबाट हेर्दाखेरि बेसिकली म त्यही I think लगभग 20 16 17 18 वर्ष जति त्यही बिताएँ मैले। सुनेको पनि छु, देखेको पनि छु। सानैबाट खासमा म यो नाटकहरू, नौटङ्कीहरू थाहा छ नि तपाईँले, हाम्रो तराईमा बेसी हुन्छ
तराईमा,
थाहा छ, थाहा छ।
नौटङ्की विशेष गरेर।
विशेष गरेर तराईमा।
तिनीहरूको एकदमै नजिक गएर तिनीहरूको जीवन हेर्नु हो भने तपाईँले थाहा पाउनुहुन्छ कसरी बाँचिरहेछ उनीहरू। मैले सानोमा छँदाखेरि हाम्रो एक वर्षमा एकपल्ट मेला लाग्छ कि खासमा, अनि त्यो मेलामा नाटक गर्न नटुवाहरू आउँछ, नटुवाहरू प्रायः जसो भन्ने गरिन्छ। तिनीहरू त्यही समाजमा हेर्नु एउटा कथा भन्न आउँछन्, एक वर्षमा एकपल्ट सबैलाई इन्टरटेन गर्छ त्यो कुराबाट, एउटा कथा लिएर, एउटा नाटक लिएर। तर त्यही सेम नेक्स्ट डे तिनीहरूलाई यसरी अवहेलना गर्छ, यस्तो नजरले हेर्छ, पुरै छोडिदिन्छ। मैले देखेको छु तिनीहरूलाई। अनि एज एन एक्टर भनौँ होइन, मैले त्यो नाटक गर्दाखेरि तिनीहरू जसरी नाटक गर्छ नि दिदी, होल नाइट हुन्छ नि, केही नखाइन, होल नाइट, दिन रातभरि चल्छ उनीहरूको जीवन, केही नखाइन, जस्ट सानो केही यसो बाँच्नको जीवनको लागि हुन्छ नि, केही पैसाले उनीहरूको जीवन चल्छ, उनीहरूको घर चल्छ भनेर।
हो,
तर पनि उनीहरूले एक्सेप्टेन्स छैन। यहाँ काठमाडौँमा होला थोरै मान्छे अन्डरस्ट्यान्डिङ होला, तर यहाँबाट बाहिर जाँदाखेरि तिनीहरू कसरी बाँचिरहेछन् उनीहरू कसैलाई चासो पनि छैन। त्यो मैले देखेको छु एकदम क्लोजली। मैले त्यसमा केही सर्टेन कुरा लेखेर राखी पनि रहेको छु पछिको लागि। यति यति पीडा छ नि त्यो कुरामा। त्यही हेर्नु, त्यही समाजबाट हाम्रो तराईमा के हुन्छ भने त्यो बच्चा के भन्छ दिदी त्यसलाई,
गोल बच्चाको बधाई,
बधाईमा दिन जान्छ, त्यसलाई एउटा
बिहामा नाच्न जान्छ, अनि
आशिषको रूपले लिन्छ, तिनीहरू दिएपछि एकदम शुभ शुभ हुन्छ भनेर भन्छ हाम्रो तराईमा कि मधेसमातिर। तर त्यो सकेपछि अर्को दिन त्यसको हेर्ने दृष्टि जुन हुन्छ नि, त्यो एकदमै पीडादायी।
मतलबै गर्दैन क्या। जस्तो पहिला कुरा त मदन होइन, हामी सबैजना मानव हो होइन। अब कुरा रह्यो त्यसलाई कसरी चित्रण गर्ने, कसरी व्याख्या गर्ने र त्यो कुरालाई आफूले कसरी लिने भन्ने कुराहरू। तर फेरि मान्छेको पनि अब आफ्नो विचार भावनाहरू हुन्छ नि। मेरो भावना मेरो विचारसँग तपाईँ मिल्न नसक्नु होला अथवा सञ्जयको केही अलि पृथक हुन सक्ला होइन। त्यो हो। अब अलिकति एउटा कुरा चाहिँ के दुःख लाग्छ भन्दाखेरि आशिष चाहिँदा, शुभ कार्य गर्दा चाहिँ खोजी खोजी बोलाउँछन् होइन, बोलाउँछन्। जस्तो अब म पनि तराईमै बसेर तपाईँको म 2009देखि लिएर अहिले 2026 भयो होइन, म अहिले पनि तराई क्षेत्रमै बसेर यो समुदायको अधिकारको लागि काम गरेर मान्छे हो। र मेरो अनुभव के छ भन्दा यत्रो वर्ष काम गर्दाखेरि केही हदसम्म चाहिँ थोरै एक्सेप्टेन्स बढाउनलाई केही काम त गरेँ होला। त्यो चाहिँ कस्तो भन्दा एउटा लेभल छ क्या त्यसको पनि। जस्तो अब केही वर्ष दिनमा मेला लाग्ने, पूजापाठ हुने बेलामा रामलीलामा नाच्न आउने, त्यो बिहे बर्तनमा ब्लेसिङ्स दिन जाने, त्यति छठको बेला त्यति बेलासम्मलाई त्यति टाइमको लागि, सर्टेन टाइमको लागि चाहिँ या they are acceptable.
भाकल हुन्छ छठको बेलामा, त्यति बेला आउँछ तपाईँ।
तर त्यो सके पछाडि चाहिँ भाडमे जाए कि आफ्ना काम बन्द भाडमे जाए जनता टाइपको व्यवहारहरू चाहिँ हुन्छ क्या।
ओ एक्ज्याक्ट, त्यो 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 क्षणको लागि मात्रै मान्छे बनिएको छ।
हो
त्यसपछि जुन त्यो मन त त्यो एक्जिस्टै गर्दैन तिनीहरूको हुन्छ नि लाइफ भनेर छैन कि त्यसरी त्यो काउन्ट गरिन्छ कि।
लाइफमा क्या।
मलाई अर्को एउटा प्रश्न सोध्नु छ, त्योभन्दा अगाडि एउटा सोधिहाल्छु ल पुष्पालाई, मातृत्वको अनुभव लिने रहर छ कि छैन?
ओके, कसलाई हुँदैन होला, अभियसली हुन्छ। मैले लिई पनि राखेको छु। मैले अघि मेरो भदैनी छ भने नि, मैले उता पाउने बित्तिकै फर्स्ट टाइम मेरो काखमा मलाई डक्टरले मलाई दिएको हो क्या।
त्यो त छ।
अनि रियल मदरहुड चाहिँ मैले कस्तो फिल गरेँ क्या। हो, मैले जन्म दिन सकिनँ होइन, त्यो अलग कुरा हो, तर मेरो हातमा बच्चा मेरो भदैनी आइपुग्दै गर्दाखेरि मैले पनि मेरो मनमा म पनि तेरो आमा हो है भनेर त मलाई फिल भयो कि। मलाई आज पनि याद छ, 2079 साल चैतको 9 गते जन्मेको, 12:02। मलाई समय पनि याद छ, जन्मिने बित्तिकै मेरो हातमा आइपुग्यो क्या। त्यही होइन र मातृत्व। मलाई त्यहाँ फिल भयो कि म पनि आमा बनेँ है। अब यही फिल्ममा पनि हेर्न सक्नुहुन्छ, म एउटा आमाको भूमिकामा छु। मेरो छोरी अप्सरा हराउँछ होइन, मलाई कति पीडा हुन्छ। त्यो कुराहरू मदरहुडको फिल गर्नको लागि
अनि
एउटा एसेन्स चाहिँ चाहिन्छ क्या। मन हो अभियसली, एसेन्स हुनुपर्छ।
मन नै हो हुने हो।
त्यो एसेन्स ममा छ।
अर्को चाहिँ हामी अघिदेखि स्वीकारोक्तिको कुरा गरिरहेका छौँ होइन। म ट्याक्क बिहान उठेर फ्रेस हुँदै गर्दाखेरि मैले तपाईँलाई म एकदम टायर्ड हुनुको कहानी सुनाइराखेको थिएँ अघि आउँदाखेरि होइन। फुल अन ट्राभलमा थिएँ, फ्रेस भएर यो अन्तर्वार्ताको लागि आएको। जब म फ्रेस हुँदै थिएँ नि, त्यो एकदम पुरानो भिडियो मैले पहिला पनि हेरेको हो, विशेष गरी तेस्रो लिङ्गी महिलाहरूलाई होइन, देह व्यापारमा एकदमै धेरै।
हजुर हजुर
मैले एउटा यो तराईतिरको भिडियो उहाँको मलाई थाहा छ, अनि के अरे रेट कति हो भनेर राम्रोसँग उहाँले एउटा भिडियो बनाउनु भयो खासमा होइन, सोसल अवेरनेसको लागि। अनि 500को कुरा आउँछ त्यहाँ, अनि 500मै जानुहुन्छ भने त 200-300मा जाउँ भन्नेहरू छन् भन्ने उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। त्यो पीडा हो खासमा छल्किएको होइन। अनि त्यो तराईमा मात्रै छैन, काठमाडौँका पनि तपाईँहरू मेन मेन केन्द्रहरूमा जानुभयो भने अहिले पनि धेरैजना त्यही स्थिति र परिस्थितिसँग गुज्रिरहनु भएको छ। हामीलाई सहजै यो समाजले काम नदिएर हामी त्यतातिर मोडिराखेका छौँ कि स्वीकारोक्तिको ठुला गफ गर्छौँ हामी जहिले पनि। अहिले जसले ब्लू डायमन्ड सोसाइटी धेरै वर्षसम्म सञ्चालन गर्नुभयो, उहाँ आफै कानुन बनाउने स्थानमा हुनुहुन्छ भूमिकाजी होइन। उहाँ के गर्दै हुनुहुन्छ त्यो तपाईँहरूलाई थाहा होला धेरै मलाई भन्दा होइन। त्यहाँको डिबेट तपाईँहरूको आफ्नै छ होला। त्योभन्दा अगाडि सुनिल बाबु पन्तजी, उहाँ पनि ल मेकिङ र डिसिजन मेकिङमा जानुभयो।
हजुर
अहिले छ ठिक छ, वडाबाट के के गरेर विवाह दर्ता लिन सकिन्छ। मैले टक्क लाएर विवाह एउटा दर्ता हेरेँ, त्यहाँ पनि दुलाहा र दुलहीको कोटा राखिएको छ, एकजना बेहुला हुनैपर्छ, एकजना बेहुली हुनैपर्छ त्यहाँ विवाह दर्ताको लागि होइन। यो समाजमा तेस्रो लिङ्गीसँग मात्रै विवाह हुँदैन नि, सञ्जय र मैले पनि विवाह गर्न सक्छौँ र भोलि पाउँछौँ होइन। त्यसमा यहाँ को बेहुला को बेहुली त दुवैजना बेहुला दुवैजना बेहुली होइन त। त्यसको लागि पनि I think होला। दुईवटा प्रश्न म सँगसँगै सोध्दैछु ल। एउटा जसरी हामी यो देह व्यापारमा लागिरहनु परेको छ, त्यसको समाधान के होला र किन लागिरहनु परेको छ यति धेरै? र कानुन बन्यो तर जुन हिसाबले बन्यो त्यो विवाहको त I think अन्य दर्ता हुनुपर्ने, केही प्रोसेस हुनुपर्ने र त्यहाँ पनि बेहुला बेहुली नै दुलहा दुलही नै राखिरहनु परेको स्थिति छ र त्यो सिफारिस प्राप्त गर्नको लागि पनि कति लडाइँ गर्नुपर्छ त्यो तपाईँहरूलाई धेरै थाहा छ होला। कसरी लिइरहनु भएको छ?
अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने चाहिँ विवाहको हकमा भर्खरै मात्र एक हप्ता अगाडि पनि एउटा राम्रो डिसिजन आएको छ होइन। त्यसको डिटेल चाहिँ मैले पनि पढ्ने बाँकी छ, पढ्छु। तर एउटा राम्रो डिसिजन चाहिँ आएको छ। अनि अर्को कुरा विवाहको हकमा हो, तपाईँले भने जस्तै एउटा बेहुला र बेहुली नै हुनुपर्छ भन्ने कुरा नै हाम्रो पनि एजेन्डा हो। विवाह भनेको महिला पुरुषको मात्र होइन क्या, हाम्रो कानुनी लडाइँ भनेको त्यहाँ व्यक्ति व्यक्तिको विवाह दर्ता हुनुपर्छ भन्ने हाम्रो पनि एउटा मुद्दा हो, जसले एउटा राम्रो भनौँ न इक्जाम्पलहरू पनि ल्याइराखेको छ। तपाईँको दुई तिनवटा हाम्रो कपालहरूले अस्थायी रूपमा विवाह दर्ता पनि गरिसक्नु भएको छ, त्यो चाहिँ एउटा इक्जाम्पल भयो। तर मेन भनेको हाम्रो अब त्यो वैधानिक रूपमा त्यो विवाहलाई चाहिँ भनौँ एउटा कानुनी मान्यता पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा पनि हो। भर्खरै मात्रै एउटा सर्वोच्चको पनि सायद निर्णय आइसकेको छ, यो समान वैवाहिक
दिनु
समानताको कुराहरू दिनुपर्छ भनेर। अब यसमा नै हाम्रो भनौँ न राम्रो पक्षलाई चाहिँ हामीले लिनुपर्छ र यो छिट्टै नै पनि यसको कार्यान्वयनको पक्षमा पनि हामी लागि पर्नेछ र आउँछ पनि। फर स्योर हामीले एकदमै यही विषयमा लडिराखेका हो। र अब कुरा गर्नुभयो कानुन बनाउने ठाउँमा हाम्रो समुदायको साथी हुनुहुन्छ, अफकोर्स हाम्रो माननीय भूमिका श्रेष्ठजी मेरो साथी पनि हुनुहुन्छ। सिज टु गुड के, अनि यति राम्रो आवाजहरू के उहाँले उठाउनु भइरहेको छ।
अहिले त मन्त्रालय नै थपियो यो सरकारमा त।
एक्ज्याक्टली उहाँ आइसके पछाडिको एउटा हाम्रो अर्को एचिभमेन्ट हो। Thank you माननीय भूमिकाजी लगायत सबैजना साथीलाई जसले यो एउटा कदम चालेर यो ठाउँसम्म आइपुग्यो, मन्त्रालय नै बन्यो होइन। अनि मन्त्रालय बन्यो, अब त्यसको ऐन भनौँ नीति नियम कार्यान्वयनको पक्षको लागि चाहिँ हो हामीले बसेर टिममै बसेर हामी छलफल भइरहेछ। अब तपाईँको अर्को प्रश्न जुन यो देह व्यापारको कुरा आयो, हो छन्, तर पहिलाको तुलनामा चाहिँ धेरै नै कम भएको हो नि त। 2007देखिको लिएर अहिले 2026सम्म आइपुग्दै गर्दाखेरि
चेन्जेस।
धेरै चेन्ज भइसकेको छ। कतिले आफ्नो हेर्नुहोस् न, तपाईँले हेर्न सक्नुहुन्छ, तर सबैजना लागेको छ चाहिँ म भन्दिनँ।
तर होइन, कतिजना मान्छे बुझी बुझी पनि हुन्छ नि, त्यो प्रिटेन्ड मात्रै अन्डरस्ट्यान्डिङ भएको मान्छे पनि छ हेर्नु है, तर त्यो मान्छेबाट पनि त्यस्तै फेरि व्यवहार आउँछ।
हो,
मैले प्रसङ्ग उठाएँ नि, 500 रुपियाँमा बार्गेनिङ भइरहेको छ।
हो, त्यो यस्तो हो। अब कसरी तोक्यो किन तोक्यो भन्न चाहिँ म यही हो भनेर भन्न सक्दिनँ। त्यो मूल्यतिर नजाउँ। अब त्यसलाई मैले कसरी लिन्छु भन्दाखेरि some of the reason is that पहिला कुरा बाटोमा सबैजना उभिन्छ, हिँड्छ, त्यहाँ पुरुष यौनकर्मी पनि छन्, महिला यौनकर्मी पनि छन्, तेस्रो लिङ्गी यौनकर्मी पनि छन्। तर हाम्रो समुदायको साथी चाहिँ टाढाबाट देखिन्छ क्या, अनि त्यो देख्ने बित्तिकै एउटालाई देख्ने बित्तिकै सबैजना त्यही हो भनेर सोध्छन् क्या, which is very wrong. म चाहिँ त्यो डिनाइ नै गर्छु। थोरै छन् त्यो छक्क देख्ने भएको भएर मान्छेले त्यसै न
थोरै त सबैतिर छन् नि त्यो त, होइन?
तर अब त्यो यो यति उति भन्ने कुरामा चाहिँ मैले बोल्न सक्दिनँ पनि, किन भन्दाखेरि त्यो एउटा कुरा त मैले भनिहालेँ नि, जुन ठाउँबाट हामी आएका छौँ, जुन परिवेशमा हामी हुर्केका छौँ, त्यो ठाउँ त्यो परिवेशलाई परिमार्जन गर्न त अझै पनि कति समय लाग्छ नि होइन र मदनजी? हो त्यो कुरा बुझ्नको लागि चाहिँ मान्छेसँग त्यति एउटा क्षमता चाहिँ के वृद्धि हुनु पर्यो भन्दाखेरि होइन, मैले कसैलाई हात मिलाएर मैले उसलाई राम्रो चिजको लागि ल्याउँछु भन्यो भने त्यो मान्छे आउँछ नि। अब तपाईँले अघि मलाई कस्तो मजाले हात मिलाउनु भयो, मैले कति मजाले दिएँ होइन, त्यो कसैले गर्न सक्छ? तेरो पछाडि म छु, आऊ, तिमीलाई के भइराखेको छ? कसैले पनि सोध्दैन कि मदनजी तिमीलाई कस्तो छ भनेर, कसैले सोधोस् न हामीलाई। त्यो नभए पछाडि लास्टमा के गर्नु, मर्नुभन्दा त बौलाउनु निको होइन र? न घरकोले साथ दिन्छ। म त लक्की हो क्या, म त I feel lucky myself. के मैले भनिनँ अघि नै, मेरो फ्यामिलीले मलाई यस्तो राम्रोसँग ग्रुमिङ गर्यो, मेरो दिदीले, मेरो भाइले, मेरो मम्मीले, मेरो वरिपरिका साथीहरू पनि मैले त्यस्तै पाएँ, मलाई त्यही ग्रुमिङ भयो। त्यही होइन र मदनजी? म के भन्छु भन्दाखेरि हाम्रो समाज कस्तो छ भन्दाखेरि कसैलाई दुःख पीडा भयो भने ताली पिट्छ, त्यो सोसाइटीमा हुर्क्या हो हामी। अनि कसैले कारण खोज्दैन क्या, कारण खोज्नुहोस् न, त्यो आँट ल्याउनुहोस् न। त्यो राज्य पक्षको, समाजको, घर परिवारको दायित्व होइन। एउटा कुनै सन्तान बाटोमा त्यसरी उभिराखेको छ भने त्यसलाई राम्रोसँग ग्रुमिङ गराएर त्यसको भनौँ न डेभलपमेन्ट गर्ने जिम्मेवारी कसको? ब्लेम लाउन सजिलो छ मदनजी। अहिले मैले तपाईँलाई तपाईँ कस्तो नराम्रो पत्रकार भनिदिन सक्छु नि, तर तपाईँभित्रको खुबीले त मैले खोज्न खोजिनँ भने त त्यो जजमेन्ट भएन नि। होइन, जजमेन्ट पनि कस्तो हुनुपर्छ भन्दाखेरि हेल्दी होस् क्या, जसले मान्छेको जीवनलाई चेन्ज गर्न एउटा ठाउँ दियोस्। उदाहरण मलाई हेर्नुहोस् न, अविनाश अनुपहरूले मलाई खोजेर खोजी खोजी ल्याएको मान्छे हो नि त म, होइन? एउटा समाज सेवी भएर काम गरेका मान्छेलाई होइन यो मान्छेले गर्न सक्छ है, यो पिरतीको भूमिका निभाउन सक्छ है भनेर एउटा अपर्च्युनिटी दिया हो नि, होइन र? अब हेर्नु न, त्यो अपर्च्युनिटी पाएँ, अहिले म कस्तो आफूलाई इन्हान्स गरेर लैजाँदै छैन र? त्यो अपर्च्युनिटी सबैले पाउनुपर्छ। अहिले भूमिकाजीले पाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो राम्रो प्लेटफर्म दिएर उहाँ पुग्नु भएको हो नि, होइन? अब अहिले निलमजी हेर्नुहोस्, सगरमाथा चढ्नु भएको छ। अञ्जली लामा हेर्नुहोस्, अहिले युएसमा बसेर मोडलिङ क्षेत्रमा यस्तो राम्रो नाम कमाइराख्नु भएको छ। सोफी सुनुवार भन्ने मेकअप आर्टिस्ट हुनुहुन्छ, अहिले उहाँ यस्तो आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। अनि कतिपय साथीहरू कुनै कुनै अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ। मलाई नाम त अब मैले लिन मिल्छ मिल्दैन, अब उहाँलाई कतिको कम्फर्टेबल होला होइन, त्यो पनि भएन।
कति खुल्नु भएको छ, कति छैन फेरि।
मैले अस्ति हामी त्यो फिल्मकै प्रमोसनको टाइममा मैले एउटा अर्गनाइजेसन भिजिट गर्दाखेरि यस्तो राम्रो पोस्टमा उहाँलाई जबमा राख्नु भएको रहेछ कि म कस्तो प्राउड भएको कि। अनि मलाई त्यो देख्दाखेरि चाह्यो भने ठाउँ दियो भने त मान्छेले गर्दो रहेछ नि त, होइन? हामी खालि त्यो नेगेटिभ नेगेटिभ नेगेटिभ, त्यसले देह व्यापार गर्यो, त्यसले चोर्यो, त्यसले कुट्यो।
तर त्यो गर्ने पछाडिको पनि त सबैको I think समाजकै
बाध्यता हो जस्तो लाग्छ मलाई चाहिँ त्यो।
म
बाध्यता भन्दा पनि त्यो हाम्रो समाजकै हो खासमा, उसलाई दिएको भन्नाले स्थान के गर्नलाई।
एउटा कुरा म के भन्छु भन्दाखेरि म अब यो विषयमा म अब भन्दा अरू पछि म बोल्न नपरोस् जस्तो मलाई लाग्छ। सबै क्षेत्रबाट त्यसको कारणहरू पत्ता लगाएर त्यो चिजलाई निर्मूलीकरण गर्नको लागि चाहिँ सबैको पहल चाहिँ अत्यन्तै आवश्यक छ। र त्यो सुरुवात चाहिँ एलिफेन्ट्स इन the फगबाट भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइसकेको छ, निलमबाट सुरु भइसकेको छ, अञ्जली लामाहरूबाट सुरु भइसकेको छ। भने पछाडि यो उदाहरणहरूलाई राख्नुहोस्, सबैजना क्षेत्रबाट ढोका खोलिदिनुहोस् न, welcome गर्नुहोस् न। Welcome नगर्ने अनि आउला होइन, तपाईँले त obviously oh my god love you Madanji, welcome गर्नुहोस्, ढोका खोल्नुहोस्, ठाउँ दिनुहोस्, स्पेस दिनुहोस्।
हामीले त सधैँ गरिरहेछौँ होइन? Thank you, thank you.
जसले पनि नि मदनजी लाइफमा मेरो वाह वाह सबैले गरोस् भन्न चाहन्छ क्या, सबैले चाहन्छ, सबैले त्यो अपर्च्युनिटी नपाएको हुनसक्छ कि हाम्रो ध्यान त्यता छैन क्या। हाम्रो ध्यान त्यही कसलाई कतिखेर तल गिराउँ, कसलाई कतिखेर नराम्रो भनौँ, ब्लेम लगाउँ, त्यो होइन। एउटा सभ्य समाज निर्माण गर्नु छ भने, एउटा सही बाटो देखाउनु छ भने वे दिनुहोस्। कसैलाई हात पनि समाउनु पर्ला, कसैलाई अँगालो मारेर थपथपाउँदै हिँडाउनु पनि पर्ला। सुरुवात गर्नुहोस् न। एलिफेन्ट्स इन the फगले गरिसक्यो त, अब तपाईँहरूको जिम्मा हो क्या।
यो यात्रामा सबैलाई सहज रूपमा हिँडाउन सकियोस् अनि सबैलाई स्वीकार्न सकियोस् र बाटो देखाउन सकियोस्।
जिम्मा अब हजुर। अनि एकछिन एकछिन ल मदनजी, मैले कुरा काटेँ तपाईँको, सरी। एलिफेन्ट्स इन the फगमा त पुष्पा लामा मात्रै छैन नि त, त्यहाँ एलिज घिमिरे छ होइन, तपाईँको सासा
सासा छ।
दीपिका छ, ज्यास्मिन छ,
छ, दिपिका छ होइन, ज्यास्मिन छ, जोएल छ, अरू कति ट्रान्सहरूलाई गुरुआमा पनि ल हेर्नु न, सबैलाई चान्स दिया होइन।
हाम्रो कति क्रू आमा पनि छ।
यो सुरुवात एलिफेन्ट्स इन the फगबाट भइसकेको छ। अब जिम्मेवारी तपाईँहरूको पनि हो है, सोच्नुहोस्। अब पनि सोच्नु भएन र एक कदम एउटा हात बढाउनु भएन भनेर अनि भोलि फेरि हामी लड्यौँ भने चाहिँ अनि हामीलाई दोष दिन तपाईँहरूले पाउनुहुन्न। यो कुराबाट तपाईँहरू पनि अब चाहिँ अलर्ट भएर बस्नुपर्छ। यो कुरा चाहिँ म भन्न चाहन्छु एकदम डेफिनेटली। मलाई चाहिँ पहिल्यैबाट लाग्थ्यो कि होइन, मसँग क्यापेसिटी छ भने मैले स्पेस पाउनुपर्छ भन्ने त मेरो एउटा अधिकार होइन। यसमा हरेक क्षेत्रको हरेक व्यक्तिको जिम्मेवारी र भूमिका उत्तिकै महत्त्वपूर्ण छ मदनजी। Thank you.
अब जाँदा जाँदैको मेरो चाहिँ यहाँ दुवैजनालाई र दुवैजना आफ्नो ठाउँमा अस्तित्व र पहिचानको लडाइँ गर्नु, फेरि धन्यवाद भन्ने होइन भर्खरै।
अनि अर्को कुरा, सरी, अर्को कुरा म थप्न चाहेँ होइन, मैले अघि पनि भनेँ होइन, म मधेस समुदायको नभए तापनि मैले मधेस समुदायमा बसेर काम गरेको थाहा भएको हुनाले र मैले त्यो अनुभव बुझेको हुनाले, जस्तो सञ्जय मधेसी कम्युनिटीबाट बिलङ गर्छ होइन, उसको पनि लाइफमा यति स्ट्रगल छ क्या। लाइक एक त मधेसी भन्ने बित्तिकै मान्छेले अर्कै डिफ्रेन्ट सोचिदिन्छ, इन्डियन नै भनिदिन्छ क्या, इन्डियन भनिदिन्छ क्या।
त्यो हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट हुन थाल्छ क्या।
नो, इन्डियन होइन नि।
अस्ति ठ्याक्कै त्यही कुरा भएको थियो होइन स्वस्तिमा दिदीसँग पनि, I think गीत बनाइराख्नु भएको थियो, उसमा बलम हाम्रो गीत छ है, तर त्यो बलम भन्ने गीत भनेको नेपालको पनि हो नि त होइन, काठमाडौँ पनि होइन, काठमाडौँ मात्रै होइन नि त, कति धेरै पार्टहरू छ नेपालमा, कति धेरै भाषा बोल्ने कुराहरू छ, कति धेरै डाइभर्सिटी छ कि त्योभित्र, सबै मिलेर फुलेको हो नि त होइन।
अनि अनि भोजपुरी अनि
हाम्रो अघि फुलको कुरा गर्दाखेरि तर उहाँलाई के फिल भइरहेको थियो भने मैले आज गीत बनाइरहेको छु, मैले आज सपोर्ट गरिरहेको छु यो कुरालाई, अब हेर्नुहोस् हाम्रो नेपालीहरू सबैजनाले मलाई के ट्याग दिन्छन् भनेर।
अनि
पहिला त सबभन्दा पहिला इन्डियन भन्छ भनेर भन्छ।
हो, त्यो कुरा छोडिदिनुहोस्। एउटा कुरा चाहिँ मलाई कहाँनिर खुसी लाग्छ भन्दाखेरि अहिले प्राउड फिल पनि के हुन्छ भन्दाखेरि जस्तै स्वस्तिमाजी, केकीजी, अनि हाम्रो बेनिसाहरू, अरू साथीहरू, म अब नाम लिन थालेँ भने धेरै छन् होइन। अब मैले इन्डस्ट्रीकै कुरा गर्दै गर्दाखेरि इन्डस्ट्रीले एउटा जुन प्लेटफर्म हामीलाई दिएको छ नि होइन, कस्तो राम्रो छ कि मैले अस्ति पनि भने कलाको कुनै जात धर्म वर्ण लिङ्ग हुँदैन, कला कला हो।
एकदम एकदम
यो ससम्मान चाहिँ सबैले यसको उपभोग गर्न पाउनुपर्छ, जुन मैले पाइराखेको छु भन्दै गर्दाखेरि एक्जाम्पल यो हो। यो एक्जाम्पललाई हामीले सदैव बाँचिरहन र बचाइराख्न को लागि चाहिँ हामी सबैजना तयारी अवस्थामा चाहिँ रहनुपर्छ भनेर यो एउटा मेरो भोइस पनि हो मदनजी। And of course elephants in the fog तिनीहरूले एउटा सुरुवात गरिसकेको छ। अब जिम्मेवारी तपाईँ हाम्रो हो, यसलाई
यसको निरन्तरताको जिम्मेवारी सबै
सबैको
यस सबै हो।
हाम्रो हो। नेपालमा भदौ 19 मा रिलिज हुँदैछ, तपाईँहरू संसारका ठुल्ठुला फिल्म फेस्टिभलहरूमा पुगिसक्नुभयो।
यस यस
त्यसको अनुभूति जाँदा जाँदै सुन्न मन लागेको हो मलाई।
हजुर
र मोस्ट प्रोभाब्ली सबै कुरा राम्रो भयो भने I think नेपालको ओस्कारको दावेदार चलचित्रको त्यो यात्राको रूपमा पनि तिनीहरूलाई हेरिएको छ होइन।
हजुर,
धन्यवाद।
म पहिला सञ्जयबाट सुरु गर्छु। अघि मधेस पहिचान र अस्तित्वको लडाइँका कुरा गरिरहेको थियौँ, तपाईँ लैङ्गिक पहिचानको लडाइँका कुरा गरिरहेका थियौँ। त्यो आफ्नो अन्तर्द्वन्द्व, आफूले आफूलाई चिन्न, स्वीकार्न र यो मान्छेहरूलाई चिनाउन गरिरहेको लडाइँदेखि कान्स पुगिसक्नुभयो, अब ओस्कार जाने तयारी छ सम्भवतः गड ग्रेस भयो भने। त्यो पहिचानको लडाइँ, अस्तित्वको लडाइँ, स्वीकार्यत्वको लडाइँदेखि कान्सको यात्रासम्म कस्तो रह्यो?
भेरी डिफिकल्ट राइट?
अझै लडिरहेको छु।
यस,
अनि यो चाहिँ हाम्रो सबैको जित पनि हो खासमा भन्दाखेरि होइन। एकजना कोही मधेसबाट आएर, पहिले त नेपाली हो, मधेसबाट छु होइन, त्यहाँबाट आएर यो स्पेसमा आउनु भनेको, यसमा जोडिनु भनेको, त्यसपछि कान्समा पुग्नु भनेको, त्यस्तो ठुलो स्टेजमा भनेको एउटा जित पनि हो हामी सबैजनाको लागि।
यो जित हो, तर तपाईँको व्यक्तिगत आत्मा अनुभूति कस्तो रह्यो भन्ने प्रश्न हो मेरो। कसरी एक्सप्रेस गर्नुहुन्छ?
लड्दैछु म अझै यसलाई, यो आफ्नो अनुभूतिसँग आफ्नो यो यात्रामा अझै।
जब कान्समा हिँड्दै हुनुहुन्थ्यो नि रेड कार्पेटमा, ठ्याक्क दिमागमा के सम्झिनु भयो?
म आमा बुवालाई सम्झाएको थिएँ सबभन्दा पहिला, त्यसपछि एउटा मान्छे छु भनेर सम्झाएको थिएँ। अनि आशा चाहिँ थियो त्यसमा चाहिँ, एकदमै धेरै आशा चाहिँ थियो त्यसमा हिँड्दाखेरि सबैजना, व्यक्तिगत मेरो पनि।
पुष्पाजी, पहिचानको लडाइँ र त्यो पहिचान, त्यो माया, त्यो सम्मान।
पहिला कुरा त मदनजी,
तपाईँ त्यहाँ फेरि मैले तपाईँ कुनै समुदायलाई बिलङ गर्नुहुन्छ र हिँड्नुभयो र ठुलो कर्म गर्नुभयो भनेर सोधेको प्रश्न होइन यो।
होइन होइन, एउटा
तपाईँ एउटा कलाकार भएर हिँड्नु भएको हो, तर कलाकार हुनुभन्दा अगाडि व्यक्ति हुनुहुन्थ्यो र यो कलाकारितामा यो एक्सप्रेस गर्नुभन्दा अगाडि धेरै कुरा भोगिसक्नु भएको थियो।
यस एक्ज्याक्टली।
पक्कै पनि मनमा त त्यो हुन्छ नि।
त मैले चाहिँ एउटा कुरा भन्न, त्यति बेला छ नि मैले त्यस्तो फिल भएको थिएन, एक शब्द पनि फिल भएको थिएन। यो जातको लडाइँको लागि लडिरहेको छु कि म पहिचानको लागि लडिरहेको छु, त्यो स्पेस यस्तो थियो नि, त्यो फिल गराउन दिएको थिएन कि हामीलाई।
मैले चाहिँ सपनामा बाँचिरहेको थिएँ कि म त्यतिखेर, जुन कल्पनाभन्दा बाहिरको कुरा थियो नि त होइन। अब कलाकार बनाउँला, कान्स जाउँला भन्ने त हामीले सोचेका थिएनौँ नि होइन। बने हो, एलिफेन्ट्समा सहभागी भएँ, काम गरेँ, कान्स पुग्छ भन्ने एउटा के अरे सुन्दै पनि आएको हो, तर साँच्चै त्यो अनुभव गर्दा चाहिँ म सपनामै बाँचेर आएको भन्छु। एउटा फेरी टेल के सिन्ड्रेला, म त आफूलाई क्विन नै महसुस गरिराखेको थिएँ कि त्यो टाइममा। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यो मेहनत, यो परिश्रमको यो फल हो, जसलाई चाहिँ हामीले रेड कार्पेटलाई सदुपयोग गरिराखेका छौँ भनेर त्यो प्राउड चाहिँ मलाई लागिरहेको थियो।
यो गर्व, संसारले गरेको गर्व भदौ 19 पछि नेपाली दर्शकहरूले अनुभूति गर्न पाउनुहुनेछ।
गर्व एकदमै एकदम।
र अपेक्षा, चाहना, अघि तपाईँ र म बाहिर संवाद गर्दाखेरि मैले जुन एउटा आँकडा भनेको थिएँ त्योभन्दा धेरै माथि पुगोस्, र इफ पुगेन भने पनि होइन, त्यो नहोला भइहाल्यो इफ भने पनि यो कथाले संसार जितिसकेको छ। यो कथाले नेपालीको कतिको मन जित्छ थाहा छैन, तर जब जब जहाँ जहाँ बसेर हेर्नुहुन्छ, सिनेमा हलमा हेर्नुभयो भने त त्यो अनुप लगायत उहाँको टिमको लागि खुसीको कुरा हो, किनभने उहाँले आफ्नो गोजीको पैसा लगानी गर्नुभएको छ। भनिन्छ फेस्टिभलमा जाने फिल्महरूले फन्डिङका कुराहरू होलान्, के होलान्, त्यो भने डिफ्रेन्ट पार्ट हो, तर त्यो बनाउने सपना देख्नको लागि त अनुप र उहाँको टिमले लगानी गरेको छ नि त सुरुवातमा, होइन?
पैसा भन्दा नि सबभन्दा ठुलो चाहिँ I think
होइन, त्यो पैसा पनि उठ्नुपर्छ फेरि। भोलि अनुपहरूले कसरी फिल्म बनाउँछन् त फेरि,
हुनुपर्छ।
यस एक्ज्याक्टली हो,
होइन? होइन, अर्को फिल्म यस्ता कथाहरू भन्नको लागि फेरि अनुप भनेको प्रतिनिधि नाम हो, तर अनुपहरू जस्ता अनुपहरू जन्मिनु त पर्यो नि त, त्यसको लागि पनि पैसा आउनुपर्छ।
त्यो जन्माउनलाई हामी सबै नेपाली
हो।
एक्ज्याक्टली। यसमा यस्तो मदनजी, अभियसली फिल्म हेर्नुपर्छ, हेर्नु पनि हेर्नुपर्छ र यस्तै खालको यो जुन इन्भिजिबल कहानीहरू, कथाहरू भिजिबल बनाउनको लागि अनुप र अविनाश जस्तो सयौँ अनुप अविनाश जन्मिनको लागि चाहिँ नेपालीहरूले माया गरिदिनुपर्छ।
बनाउनुपर्छ, आउनुपर्छ। अहिले यस
भदौ 19 गते अर्थात् सेप्टेम्बर 4 मा हाम्रो यो elephants in the fog तिनीहरू लाग्दैछ नेपाल अधिराज्यभरिको हलहरूमा।
elephants in the fog पुरै नेपाल
अब म पटक पटक यो भनिराख्दाखेरि अब कस्तो लाग्ला होइन, तर मेरो हम्बल रिक्वेस्ट होइन, अभियसली माया गरिदिनु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा हामीले एक खालको एउटा छवि बनाइसकेका छौँ। अब भने यो जिम्मेवारी तपाईँहरूलाई म सुम्पँदै भदौ 19 गते हाम्रो जीवन, हाम्रो कथा चाहिँ तपाईँहरू सामु ल्याएका छौँ, त्यो हेरिदिनुहोस् र सँगसँगै हाम्रो नेपाली चलचित्रलाई चाहिँ पक्कै पनि माया गरिदिनुहोस्।
सिरिज
अब अरू एउटा अर्को फिल्म पनि आउँदैछ होइन, हाम्रो बा एक योद्धा अनि मास्टरी पनि होइन।
त्यो पनि हो,
प्रियङ्काजीलाई, हाम्रो दिव्यदेवजीलाई म यहीँबाट बेस्ट विसेस भन्न चाहन्छु। एउटा कुरा के हो भन्दाखेरि एउटा कलाकारले अर्को कलाकारको कामको मेहनतको लागि चाहिँ एप्रिसिएट गर्नै पर्छ क्या।
गर्नुपर्छ एकदम।
एकअर्काले सपोर्टै फिल्म भनेको के भने एकअर्काले जोड्नु हो कि।
गर्नै पर्छ नि। अनि हो हो नि,
हामी फिल्म भन्दा पनि त्यसपछि हाम्रो पुरै परिवारलाई पनि
त्यही त अघि तिमीले भन्यौ नि हामीलाई यो फिल्मले जोडेको छ भन्दै गर्दाखेरि हामी सबै मिलेर नै राम्रो बनाउने हो होइन र मदनजी? एकले अर्कालाई सपोर्ट गरौँ, एकले अर्कालाई साथ दिउँ न। हामीलाई के छ र, मरेर लाने त के होइन नि, एउटा जिउँदो शरीर लाखौँ लुगा त फालिदिन्छ होइन। गरौँ न, एकले अर्कालाई माया गरौँ, एकले अर्कालाई साथ दिउँ, एकले अर्कालाई सपोर्ट गरौँ, तब नेपाली हुनुमा सही अर्थमा चाहिँ हामी नेपाली हो, यो मन त नेपाली हो नि। कसो मदनजी?
सबैले सबैलाई माया गरौँ, सबैले सबैलाई स्वीकारौँ, एकअर्कालाई हौसला दिउँ, साथ दिउँ, तिनीहरूलाई सबैले हामीहरू भनिदिनुहोस्। त्यति मात्रै हाम्रो तर्फबाट शुभकामना। सञ्जयलाई के भन्न मन थियो लास्टमा? हामी धेरै संवाद गरिसक्यौँ।
होइन भन्दाखेरि यो फिल्म चाहिँ एकदमै स्ट्रङ कथा बोकेको छ।
मेरो भाइ
म चाहिँ एज अ सपोर्टिङ क्यारेक्टर गरेँ।
नो नो नो, त्यो भन्न मिल्दैन, त्यो भन्न एकछिन एकछिन सञ्जय, त्यो तिमीले भन्न मिल्दैन। यहाँ एकछिन सुन न, तिम्रो र मेरो झगडा हुन्छ अहिले फेरि।
मलाई यति फिल भएको छ कि म लिड क्यारेक्टर हो किन भन्नु न,
हो नि।
सक्यो।
किनभने कि
सिनेमामा भनेको नि जहिल्यै पनि पात्र हिरो हुने हो। तपाईँले स्पेस कति पाउनु भयो is not a hero. तपाईँले त्यो पात्रलाई कसरी निर्वाह गर्नुभयो। यो आजको अन्तर्वार्ताको मेन सेन्टर म हो, किनभने मेरो अन्तर्वार्ता हो, तर हिरोहरू तपाईँहरू हो कि, किनभने तपाईँका कुराहरू सुनिरहेको। So thank you so much यहाँहरूलाई। जे जे गर्नुहुन्छ जीवनमा खुसी, सुख र सफलता मिलोस्। Thank you so much.
जाँदा जाँदै गीत छैन, गीत छैन, गीत बजाऊ, गीत
बजाउनु मिल्दैन, कपिराइट आउँछ हामीलाई होइन। गाउनुहोस् तपाईँहरू।
ओके, ला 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 1 2 3 गो।
ला गाउनुहोस्।
ला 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 ला
ला ला ला ला ला अनि ला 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 ला।
शादी के दिन में बाजे ढोलकिया सुना ए सखिया ना, शादी के दिन में बाजे ढोलकिया सुना ए सखिया ना, दुल्हा के सिर पे बादल मौरिया सुना ए सखिया ना।
अब के?
ला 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 ला
ला ला ला ला ला ला ला ला ला ला ला ला। Thank you so much. Thank you, thank you so much.
Thank you Madan sir.